नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा चाहिँ चिना हेर्ने सरल विधि अन्तर्गतको एक विशेष सामग्री लिएर उपस्थित भएको छु। दर्शकवृन्द, त्यसो त आजभन्दा अगाडि विभिन्न समय चिना हेर्ने सरल विधि अन्तर्गत का विभिन्न विषयवस्तुमा मैले तपाईहरूको बीचमा विभिन्न सामग्रीहरू प्रस्तुत गरिसकेको छु र आगामी दिनमा पनि गर्ने नै छु। र आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा चाहिँ ज्योतिषसँग सम्बन्धित रहेर एउटा विशेष जानकारी, जस्तो तपाईँ हामीलाई चाहिँ एउटा कन्फ्युज हुन्छ क्या हैन, तपाईँ हामीले चाहिँ जागिर गर्दा फाप्छ कि व्यापार गर्दा फाप्छ भन्ने चाहिँ कन्फ्युज रहन्छ तपाईँ हामीलाई है। अब तपाईँले देख्नु पनि भयो होला, कतिपय मान्छेहरूले चाहिँ के गर्छन् भन्दा पहिला जागिर खान्छन् हैन, जागिर बिचमा छोडेर आफ्नै व्यापार व्यवसाय गरेका मान्छेहरू पनि देख्नु भयो होला। अनि त्यसै गरी कतिपय मान्छेहरूले चाहिँ स्टार्टिङमा चाहिँ व्यापार गर्छन् अनि त्यस पछाडि चाहिँ पछि गएर चाहिँ उनीहरू चाहिँ जागिरमा संलग्न भएको पनि देख्नु भयो होला। हुनसक्छ व्यापार व्यवसायमा घाटा लागेको कारणले गर्दा जागिरको क्षेत्रमा संलग्न भएका व्यक्तिहरू पनि तपाईँले देख्नु भएको छ है। त्यसो त तपाईँ हामीले आफ्नो जीवनकालमा चाहिँ जागिर गर्नका लागि तपाईँ हाम्रो जन्म भएको हो कि तपाईँ हाम्रो जन्म चाहिँ व्यापार व्यवसायका लागि भएको हो त, त्यो कुरा तपाईँ हामीले आफैले सजिलै कसरी जान्ने त भन्ने सन्दर्भमा आजको व्यवसायमा चाहिँ मैले यो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त यो चाहिँ तपाईँले कुनै पनि कुण्डलीमा चेक गर्नुहोस्, यो चाहिँ तपाईँले 95% भन्दा बढी कुण्डलीमा चाहिँ म्याच गरेकै पाउनुहुन्छ, फरक पर्दैन। र चाहिँ तपाईँको 5% कुण्डलीहरूमा चाहिँ केही तलमाथि पर्न सक्छ, तर पनि तपाईँले यति चाहिँ विचार गर्नुहोस् कि यदि मैले बताएको योग यदि तपाईँको कुण्डलीमा घटित भएको छ यदि भने चाहिँ तपाईँले कसैलाई पनि सोध्नु पर्दैन कि तपाईँ जागिरका लागि हो अथवा व्यापारका लागि हो, तपाईँले आफ्नै कुण्डली पनि झिकेर चेक गर्न सक्नुहुन्छ। म तपाईँहरूको बिचमा यहाँनिर चाहिँ मैले जो चिना देखाइराखेको छु, म प्रत्येक लग्न अनुसार तपाईँलाई जानकारी दिन्छु है। सबैभन्दा पहिला चाहिँ अब कुण्डलीको लग्न भनेको चाहिँ यहाँनिर चाहिँ 1 नम्बर लेखेको ठाउँ छ नि, तपाईँको कुण्डलीमा यहाँनिर जतिसुकै अङ्क लेखिएको भए पनि तपाईँको चाहिँ लग्न चाहिँ यही नै हुन्छ है। अब मान्नुहोस् कि यो चाहिँ यहाँ 1 नम्बर लेखिएको कारणले गर्दा यो मेष लग्नको कुण्डली भयो है। अब यो मेष लग्नको व्यक्तिलाई जागिर फाप्नका लागि कस्तो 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 कन्डिसन हुनुपर्छ हैन भन्ने कुरा चाहिँ म यहाँनिर जानकारी दिन्छु। हामीले पेसा व्यवसाय तपाईँको यहाँबाट हेर्छौँ, जहाँनिर चाहिँ यो रङ्ग खैरो भएको छ त्यो स्थानबाट चाहिँ पेसा व्यवसाय अथवा तपाईँ हामीले गर्ने समग्र कर्मको बारेमा विचार गरिन्छ है। अब तपाईँलाई जागिर फाप्छ कि व्यापार त भनेर जान्नका लागि चाहिँ यहाँबाट चाहिँ तपाईँ हाम्रो खर्चको विचार गरिन्छ है। अब यदि तपाईँको कुण्डलीमा द्वादश भावको स्वामी ग्रह, अब यहाँनिर मेष लग्नको कुण्डलीमा द्वादश भावको स्वामी ग्रह चाहिँ के छन् त? द्वादश भावको स्वामी ग्रह चाहिँ गुरु हुन्छन् है। अब तपाईँको यहाँनिर 1 नम्बर लेखेको चिना छ र तपाईँको कुण्डलीमा चाहिँ यो बृहस्पति, यहाँ यो जुन बृहस्पति छ, यो बृहस्पति चाहिँ यदि तपाईँको कुण्डलीमा है लग्नमा छन् अथवा यहाँनिर द्वितीय स्थानमा छन् अथवा चतुर्थ स्थानमा छन् अथवा पञ्चम स्थानमा छन् अथवा यहाँनिर नाइन्थ हाउसमा छन् अथवा यहाँ टेन्थ हाउसमा छन् यदि भने तपाईँले चाहिँ नोकरी गर्दा तपाईँलाई नोकरी फाप्छ है। यो कम्बिनेसन तपाईँको लागि नोकरी फाप्ने कम्बिनेसन हो है। अब त्यसै गरी हेरौँ, वृषभ लग्नको कुण्डलीमा द्वादश भावको स्वामी ग्रह मङ्गल हुन्छन् है। अब यो मङ्गल ग्रह चाहिँ यदि यहाँ लग्नमा छन् यदि भने अथवा यहाँ द्वितीय स्थानमा छन् अथवा तपाईँको यहाँनिर छन् चतुर्थ स्थानमा अथवा यहाँनिर छन् पञ्चम स्थानमा अथवा यहाँ नवौँमा अथवा यहाँ दशौँ स्थानमा छन् यदि भने तपाईँलाई नोकरी नै फाप्छ है। तपाईँले चाहिँ तपाईँको जन्म नै नोकरी गर्नका लागि भएको हो, तपाईँलाई नोकरी फाप्छ। अब यहाँनिर चाहिँ मिथुन लग्नको कुण्डलीमा द्वादश भावको स्वामी ग्रह त शुक्र हुन्छन् हैन। अब यो शुक्र ग्रह है लग्नमा छन्, यहाँनिर द्वितीय स्थानमा छन् अथवा चतुर्थमा छन् अथवा पञ्चममा छन् अथवा चाहिँ तपाईँको यहाँनिर नवौँमा छन् या दशौँमा छन्, यीमध्ये कुनै चाहिँ मैले देखाएको स्थानमध्ये कुनै एक ठाउँमा छन् यदि भने तपाईँलाई नोकरी फाप्छ है। अब चाहिँ तपाईँको कर्कट लग्नमा बुध ग्रह भए द्वादश भावको स्वामी ग्रह। अब यो बुध ग्रह चाहिँ यदि तपाईँको कुण्डलीमा यहाँनिर लग्नमा छन् अथवा यहाँनिर चाहिँ धन स्थानमा छन्, सुख स्थानमा छन्, पञ्चममा छन् अथवा नवौँमा छन् अथवा दशौँमा छन् यदि भने पनि तपाईलाई नोकरी फाप्छ। तपाईँको जन्म नोकरीका लागि नै भएको हो भन्दा फरक पर्दैन है। अब सिंह लग्नको कुण्डलीमा द्वादश भावमा 4 नम्बर छ, त्यही कारणले गर्दा अब चन्द्रमा चाहिँ द्वादश भावको स्वामी ग्रह भए हैन त, द्वादश भावको स्वामी ग्रह भए चन्द्रमा। अब यो चन्द्रमा तपाईँको कुण्डलीमा लग्नमा छन्, धनमा छन्, सुखमा छन्, पञ्चममा छन् अथवा नवौँमा छन् अथवा दशौँमा छन् यदि भने तपाईलाई चाहिँ नोकरी नै फाप्ने हुन्छ। यस्तो अवस्थामा तपाईँले व्यापार गरौँ अथवा जागिर खाउँ भन्ने सोच आयो भने तपाईँले जागिर खानु तपाईँका लागि लाभप्रद रहन्छ। अब कन्या लग्नमा विचार गरौँ है त। अब कन्या लग्नको स्वामी ग्रह चाहिँ सूर्य ग्रह हुन्छन् है। कन्याको स्वामी भन्नाले फेरि द्वादश भावको स्वामी ग्रह भन्न खोजेको है मैले। फेरि कन्याको चाहिँ स्वामी ग्रह चाहिँ सूर्य हुन्छन् भनेर चाहिँ भन्न खोजेको यो होइन कि कन्या लग्नको स्वामी चाहिँ सूर्य, त्यो चाहिँ भन्न खोजेको होइन। कन्या लग्नमा चाहिँ द्वादश भावको स्वामी ग्रह चाहिँ सूर्य हुन्छन् है भन्न खोजेको है। अब धेरैजसो साथीहरूलाई त मैले अगाडि हालेको भिडियोबाट पनि धेरै कुरा थाहा छ, तर पनि कहिल्यै पनि केही पनि थाहा नभएका साथीहरूलाई पनि जान्नका लागि सजिलो होस् र आफ्ना लागि आफैले मलाई के कुरो फाप्दो रहेछ भनेर पहिचान गर्न सहयोग होस् भनेर चाहिँ मैले यो सामग्री बनाएको छु। र अब उपरान्त म यसरी नै कुनै पनि भिडियो यसरी नै म चाहिँ डायग्राममै देखाएर चाहिँ आफूले जानेको कुरा तपाईँहरूलाई सिकाउने कोसिस गर्नेछु। अब तपाईँ कन्या लग्नको हुनुहुन्छ भने तपाईँको चाहिँ नि कुण्डलीमा यहाँनिर चाहिँ सूर्य छ अथवा यहाँनिर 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 छ यदि भने तपाईलाई नोकरी फाप्ने हुन्छ। त्यसै गरी अब तुला लग्नको कुण्डलीमा द्वादश स्थानमा बुधको राशि कन्या राशि छ, जसको स्वामी ग्रह बुध ग्रह हुन्छन् है। अब यो बुधलाई यहाँनिर राखौँ पहिला। यदि तपाईँ कन्या लग्नको हुनुहुन्छ र चाहिँ तपाईँलाई जागिर खाउँ कि मैले व्यापार गरौँ होला भन्ने चाहिँ चिन्ताले सतायो यदि भने तपाईँले यो कुरा विचार गर्नुहोस्। यदि तपाईँको चिनामा यो स्थानमा चाहिँ बुध छ अथवा यहाँ छ अथवा यहाँ छ अथवा चाहिँ बुध यहाँ छ अथवा चाहिँ यो बुध चाहिँ तपाईँको यहाँनिर छ कि त तपाईँको बुध यहाँ छ भने तपाईँले चाहिँ जागिर खानुहोस्। यो योग तपाईँलाई जागिर फाप्ने योग हो। अब त्यसै गरी तपाईँको वृश्चिक लग्नमा विचार गरौँ है त। वृश्चिक लग्नमा द्वादश स्थानमा चाहिँ तपाईँको यहाँनिर शुक्रको राशि पर्छ है, यो शुक्रको राशि पर्छ। अब यदि तपाईँ चाहिँ वृश्चिक लग्नको हुनुहुन्छ र तपाईँको कुण्डलीमा शुक्र चाहिँ लग्नमा छन् अथवा चाहिँ तपाईँको धन स्थानमा छन् अथवा चाहिँ सुख स्थानमा छन् अथवा चाहिँ पञ्चममा छन् अथवा चाहिँ यही शुक्र यहाँनिर नवौँमा छन् अथवा दशौँमा छन् यदि भने तपाईँलाई नोकरी नै फाप्छ। अब चाहिँ हामी यहाँनिर धनु लग्नको कुरा गरौँ। धनु लग्नमा द्वादश स्थानमा मङ्गलको राशि छ है। अब यो मङ्गल चाहिँ यहाँको स्वामी भयो हैन। अब यो मङ्गल धनु लग्नको हुनुहुन्छ तपाईँ है, र यो मङ्गल जो छ, यो मङ्गल चाहिँ तपाईँको कुण्डलीमा यहाँ लग्नमा छ अथवा चाहिँ धन स्थानमा छ अथवा सुखमा छ, सुख स्थानमा, अथवा चाहिँ पञ्चममा छ अथवा यहाँ नवौँमा छ अथवा दशौँमा छ यदि भने तपाईँका लागि जागिर फाप्छ है। अब त्यसै गरी तपाईँ चाहिँ यदि मकर लग्नको व्यक्ति हुनुहुन्छ यदि भने तपाईँको कुण्डलीमा द्वादश स्थानमा 9 नम्बर लेखेको देख्नुहुन्छ। यसको स्वामी ग्रह चाहिँ तपाईँको गुरु हुन्छन् है। यसको स्वामी ग्रह गुरु हुन्छन्। अब यो गुरु अर्थात् बृहस्पति तपाईँको कुण्डलीमा यहाँ लग्नमा छन् अथवा चाहिँ तपाईँको यहाँनिर धन स्थानमा छन् अथवा सुख स्थानमा छन् अथवा यहाँ पञ्चममा छन् अथवा तपाईँको यहाँनिर नवौँमा छन् अथवा दशौँमा छन् यदि भने तपाईँलाई चाहिँ के फाप्छ त? जागिर फाप्छ है। अब त्यसै गरी हामीले हेरौँ यहाँनिर कुम्भ लग्नमा, कुम्भ लग्नको द्वादश स्थानमा शनिकै राशि छ। त्यो कारणले गर्दाखेरि अब यो शनि ग्रह द्वादश स्थानको स्वामी पनि भए। यो शनि ग्रह चाहिँ तपाईँको लग्नमा छन् अथवा चाहिँ धनमा छन् अथवा सुखमा छन् अथवा पञ्चममा छन् अथवा यहाँनिर नवौँमा छन् अथवा यहाँनिर दशौँमा छन् यदि भने तपाईँलाई जागिर फाप्छ। तपाईँले व्यापारभन्दा जागिर गर्नु तपाईँका लागि लाभप्रद रहन्छ। अब त्यसै गरी हामीले चाहिँ मीन लग्नमा हेरौँ है त। अब मीन लग्नमा पनि यहाँनिर द्वादश स्थानमा शनि नै हुन्छन् है। अब मीन लग्नमा पनि द्वादश स्थानमा शनिकै राशि भएको कारणले अब यो शनि तपाईँको चाहिँ मीन लग्नमा छन् अथवा चाहिँ धन स्थानमा छन् अथवा सुख स्थानमा छन् अथवा चाहिँ पञ्चममा छन् अथवा यहाँनिर चाहिँ तपाईँको नवौँमा छन् अथवा दशौँ स्थानमा छन् यदि भने तपाईँलाई चाहिँ जागिर फाप्ने हुन्छ, न कि व्यवसाय फाप्दैन। यदि मैले देखाएको जस्तै अवस्था छ तपाईँको कुण्डलीमा यदि भने मैले तपाईँलाई आफैले आफ्नो चिना अगाडि राखेर हेर्दाखेरि तपाईँ आफैले पत्ता लगाउन सक्ने, हेर्न सक्ने तरिकाले सिकाएको छु है। यदि तपाईँले चाहिँ नि आफ्नो विषयमा जान्नको लागि केही कुरा मैले जागिर गर्दा फाप्छ कि व्यापार गर्दा फाप्छ भनेर केही कुरा जान्न मन लाग्यो भने तपाईँले यही भिडियो हेर्नुभयो यदि भने चाहिँ तपाईँले सम्पूर्ण चाहिँ नि लग्नका जातकहरूले जान्न सक्नुहुन्छ है। अब मैले देखाएको यो कन्डिसनभन्दा बाहेकको अन्य कन्डिसन जस्तो मैले यहाँ जति पनि तपाईँलाई देखाएको छु यही चाहिँ द्वादश भावको स्वामीलाई मात्रै लिएर देखाएँ नि त होइन। अब द्वादश भावको स्वामी यी भावभन्दा अन्यत्र छन् यदि भने सामान्यत तपाईँलाई चाहिँ नोकरी नभइकन व्यापार फाप्छ भन्ने कुरा तपाईँले जान्न सक्नुहुन्छ। हुन त व्यापार र अनि नोकरी आदिको बारेमा हेर्ने अन्य अरू अरू पनि कयौँ सूत्रहरू छन्, तर यो सूत्र तपाईँको 95% कुनै पनि कुण्डलीमा म्याच गर्छ। त्यही कारणले गर्दा तपाईँले योबाट हेरेर पनि तपाईँका लागि जागिर फाप्छ अथवा व्यापार फाप्छ त भन्ने कुरा जान्न सक्नुहुन्छ भन्दै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। र दर्शकवृन्द, भोलिका दिनमा पनि मैले चाहिँ यसरी नै डायग्राममा चाहिँ तपाईँलाई ग्रहको अवस्थै देखाएर मैले जानकारी दिने कोसिस गर्नेछु भन्दै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।